मात्रै चिन्ता चाहिँ होइन?
चिन्ता मुलो हानिमा गर्ने हो नि त।
ए, भरे बेलुका?
अर्को माङ पटाएको।
ए, भोगी माङपा चाहिँ अहिले साधु मेलो भरे दण्ड टाउने। ए, आउँदाखेरि नमस्कार गर्ने मान्छे पनि बित्नु भएछ भन्नुहुँदैछ हाम्रो आमा।
दमक नगरपालिका 6 नम्बर साप्ते मेलुन्दा हाङछा जाचो। नाम भन्नुहोस् त।
मर्ने मान्छेको नाम रिन कुमारी राई।
रिन कुमारी, अरू? तपाईँको?
कल्पना राई, कमला।
गोमा। ओ, अङ्ग्रेज
डिबिनी छ्यामाको चाहिँ यहाँनिर छोरी भतिस्नीहरूले आज अन्त्येष्टि गरिरहनु भएको छ। आजदेखि अन्तिम हाम्रो छ्यामा हजुरको स्वर्गमा बास होस् भनेर सबैले सङ्कल्प गर्दै हुनुहुन्छ।
कसैलाई पिर नहोस्। उसले के चाहेको छ त्यो पुऱ्याइदिउँला परमेश्वर भगवान्, दुधको दुध, पानीको पानी छुटाइदिनु पर्यो। उसको चित्त बुझो भएछ परमेश्वर भगवान्।
भतिजहरू सबै विदेशमा, अब अनि यहाँ भएकोदेखि अन्तिम भनेर फुल चढाउँदैछ है। छेमा हजुर, मामा हजुरसँग गएर माथि हाम्रो सासू ससुराहरूसँग सबै भएर बस्नु, उहिले 30 सालमा बसे जस्तै। हेलो, हजुरहरूलाई स्वागत छ जुनु राई बान्तवा भ्लगमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेर्नु कता कहानी थाहा हुन्छ होइन त साथीहरू। स्पेसल यो भिडियो चाहिँ हाम्रो सासू ससुरा, डिबी मामा, डिबिनी छ्यामाहरू समर्पित होइन, उहाँहरूको स्वर्गमा बास होस्, आत्मालाई शान्ति मिलोस् भनेर। यो हाम्रो दमक 6को हाम्रो घर चाहिँ पहिला 30 सालमा बनाउनु भएको अरे। हाम्रो सासू ससुराहरू चाहिँ धरानमा हुन्थेछ होइन। त्यतिखेर अब घर बनाउँदाखेरि काठपात यताउता अब हेर्नुपर्छ नि त मिस्त्रीहरू, त्यही भएर हाम्रो डिबी मामा र छ्यामालाई यहाँ घरमा राख्नुभएको थियो अरे। त्यतिखेर 30 सालदेखि अहिले 82 सालसम्म हाम्रो यही घरमा बसेर दुईजनै बित्नुभयो। उहाँहरूको आत्मालाई शान्ति मिलोस्। के गर्नु है, आफ्नो आफ्नो भाग्य। यता इन्डियाबाट हाम्रो छ्यामालाई बिहा गरेर ल्याउनु भएको रहेछ मामाले होइन। अनि कता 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 बसेर काम गर्दै गर्दै लास्टमा आएर यहाँ हाम्रो ससुराले राख्नुभएको रहेछ। अनि धेरै सम्पत्तिहरू कमाउनु भयो, जग्गा जमिन, सुन गहना गुरिया सब जोड्नु भयो। तर के गर्नु, आफ्नो आफ्नो भाग्यको लीला होइन। लास्टमा आएर भाडामा बसेको घरमै नै उहाँको देहावसान। अनि उहाँहरूको चाहिँ आत्मालाई शान्ति मिलोस्, स्वर्गमा बास होस् भनेर हाम्रो राईहरूको मुन्धुम अनुसार भोगी मेलो र साधु मेलो, अब उहाँहरू खाने होइन, अनि नखाने दुई पक्षको हुन्छ नि त। त्यही भएर दुई तरिकाले नै उहाँहरूको आत्मालाई शान्ति मिलोस् भनेर हामीले पिण्डहरू उहाँको मनपर्ने इच्छाको कुरा, खानेकुराहरू चढाएर गुरु हजुरहरूले स्वर्गमा पठाउँदै हुनुहुन्छ। सम्पूर्ण हजुरहरूले पनि उहाँहरूको लागि श्रद्धाञ्जली अर्पण गरिदिनु होला।
दमक 6, दमक नगरपालिका 6 नम्बर साप्ते मेलुन्दा हाङछा जाचो। नाम भन्नुहोस् त।
रिन कुमारी राई।
रिन कुमारी, अरू?
ए, यो त मर्ने मान्छेको नाम हो।
तपाईँको?
कल्पना राई।
हँ?
कल्पना राई।
कल्पना राई।
कमला।
कमला।
सबैको भतिस्नी बुहारीहरूको सबैको छोरीहरूको नाम भन्ने बेला भएछ।
हँ? गोमा। ओ मिन्चिलिङ दाउने अचो ओ 2082 साल असर 25 गते मिन्चिलिङ दाउने अने अचो पारो डाया। ओ अंग्रेज जानु अंग्रेज जानु अंग्रेज जानु आया चेम्बी चेङलुङ दासुम लावा अंग्रेज।
मामाले तपाईँहरू त्यता त हावाले लु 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 भेट्ने रहेछ। यो के साह्रो हावा चलेको, चैत वैशाख जस्तो।
यो खोइ यता केही खै।
बर्सातीले टाल्नु।
खै अब कहाँ टाल्नु होला र? यहाँ टाल्न त हुने रहेछ हौ।
यो हावाले त अनि उता बस्नेलाई त बिताउँछ त।
झुला होइन, होमादीभित्र।
होमादीभित्र।
खोइ नरिवल।
डिबिनी माइजूहरूको पनि अब स्वर्गमा बास होस् भनेर उनीहरूले सबैले यहाँनिर अर्पण गर्दै हुनुहुन्छ।
कहाँ त्यसरी हुन्छ? होइन, है, यसो हौ, त्यो त फुटेर त त्यो त ऊ गरे जस्तो त्यो।
आज चाहिँ होमादी मात्रै चिन्ता चाहिँ होइन कोपा?
हजुर।
आज चाहिँ होमादी मात्रै चिन्ता चाहिँ होइन?
चिन्ता मुलो हानीमा गर्ने हो नि त।
ए, भरे बेलुका?
अर्को माङ पटाएको।
ए, भोगी माङपा? यो चाहिँ साधु
उनका साधु यी। उनका भाले चाकाबा माङ हो। उनका मेन ngaksi चाकाबा।
भनेपछि अहिले साधु मेलो भरे।
बिग्रिरहेको कारण त्यही हो।
ए, हावाले के को?
झुला होइन, होमादीभित्र।
हाम्रो डि●बी मामा छ्यामाको चाहिँ, डिबिनी छ्यामाको चाहिँ यहाँनिर छोरी भतिज्नीहरूले आज अन्त्येष्टि गरिरहनु भएको छ। आजदेखि अन्तिम हाम्रो छ्यामा हजुरको स्वर्गमा बास होस् भनेर सबैले सङ्कल्प गर्दै हुनुहुन्छ।
यसो घुमाएर लगाइदिनु। तिन ताल। ल, ल, भयो। पानु, पाङ्नु, पानु माङ, माङ्ने समाङ्के माङ सेवारो। ओ तागे रानी नि अफुङ माङलाका माङ्गे समाङ्के माङ सेवारो। ओ मामाङ समाङ्के
हाम्रो छरछिमेकी आफन्तजनहरू चाहिँ यहाँनिर हाम्रो साहुजनहरू छोरा, हाम्रो छोराहरू भएर चाहिँ त्यस्तो गर्ने हो। छोरा भतिजहरू सबै विदेशमा, अब अनि यहाँ भएको छोरा सम्झेको थिएन त मामाहरूले। उता बडीलाई उता चढाउनु होइन, उता चढाउनु न, अब श्रद्धाञ्जली दिनु परेन। अस्ति पर आएको दिन हो, आजदेखि अन्तिम भनेर स्वर्गमा बास होस् भनेर। कोपिला नभए पनि यहाँ लाले भाइले फुल चढाउँदैछ है। छेमा हजुर, मामा हजुरसँग गएर माथि हाम्रो सासू ससुराहरूसँग सबै भएर बस्नु। उहिले 30 सालमा बसे जस्तै 82 सालमा कति 52 वर्षमा सबै बितेर जानुभयो। धन्न यहाँ छोरा मान्छेको नाममा दुईजना दुमु चाहिँ आज यहाँनिर भेला हुनुभएछ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। रुँदैछ क्या मेरो बुढो त। छोरी भतिज्नी पार्टी चाहिँ यता आफ्नो यो साधु मेलो तरिकाले। धुवाँ त के? धुवाँले त अब सक्यो। धुवाँले त हैरानै बनायो। बाप्रे, हाम्रो माझिन दिदी त कता पो जानुभएछ हौ? बिदाई कार्यक्रम। छेमा यहाँ छोरी चेली आउने बेला भयो।
के छुनु त?
लाउने कुरा त लगाइहाल्नुपर्छ होइन बेलामा। अनि जुनुमा छङ टाबाना रचैलो ओडाङका डन्डो टाउने। ए, नि साह्रै भाग्यमानी धन्न बेला र मुना टाबाना रहेछ है। हाम्रो आमा हजुर पनि आइपुग्नु भएछ। ए, आउँदाखेरि नमस्कार गर्ने मान्छे पनि बित्नु भएछ भन्नुहुँदैछ हाम्रो आमा। छेमा चाहिँ आउनु भएन अनि? बिचरा के गर्नु, सबै बुढेसकाल लागेर।
ल, भतिजी बुहारीले यहाँ छोरी चेलीहरूलाई अब सम्मान गर्दै हुनुहुन्छ। माइतीको आशीर्वाद। के गर्नु, हाम्रो स्पेसल यो बाउ छेमाहरूको पालोको घर बिचरा धन्न थाम्दैछ हामीलाई, ढल्की जाँदैछ।
मान्छेले छोड्यो भने त लडिहाल्छ कि, छोडेन भने त ढल्दैन क्या उहाँको।
अन्त त उहाँ ज्वाइँ साहब उहाँ चाहिँ माइती राजा यहाँ बिचमा बस्नु अब। ए भतिज्नी बुहारी छोरी ज्वाइँ बिचरा पोखराबाट छोरीहरू धन्न आइपुग्नु भएछ। के ए आफ्नै हो भनेर समात्नु भन्नुभएको होला, अर्काको जस्तो भयो। आजदेखि सिद्धियो हाम्रो आमा डिबिनी मामाहरूको पनि सक्यो। हाम्रो गुरुबालाई पनि धेरै धेरै धन्यवाद छ है कोपा हजुर, सबै स्वर्गमा पुऱ्याइदिनु भयो, अब स्वर्गमा बास होस्।
धन्यवाद, धन्यवाद।
आउनै
दिउँसोले जानु के मारे
बस्नु न, अब उठ्दा गल्नुहुन्छ होला।
अलिकता जानु त मिलेर अलिक धेरै यता गरेको गरे हुनुहुन्छ।
अलिकति भातमा कि दालमा? भातैमा लगाइदिनु राख्नु न।
त्यहाँ पाउनीमै।
भातैमा लगाएर सबैमा आउँछ।
लाउने ल कपडा माग्दैछ।
परमेश्वर
अब उसको के के छ त्यहाँ राखिदिनु न, माग्दैछ क्या। सबै उसको के के छ त्यहाँ राखिदिनु।
उयोहरू त्यो उयोहरू पनि भेटीको त्यो सुनहरू सबै ल्याइदिनु पर्यो।
भाउजू।
हजुर
हामी त के माथि माथि दुख्नु भएको
त दुब्लो भयो होला नि।
फाल्टो मान्छेको एकजनाको सातो खोल्दैछ है।
फाल्टो मान्छेको
एकजनाको फेरि साथी गएको छ अरे।
भन्।
परिवार।
मान्छे हुँदै डराएर झन् भोलि के गर्छ?
जातकै जान्छ नि अलिकति।
लु अनि घरको मान्छे पनि ऊ जानु अरे त, तपाईँ चाहिँ यता बस्नुभएछ।
म पनि जाने।
सबै जानु अरे त, अनि घरको छोरीहरू सबै आऊ भन्दैछ।
धेरै मैले।
फेरि माथि जानलाई पनि।
आज त हँसाएर मारे।
कसैलाई पिर नहोस्। उसले के चाहेको छ त पुऱ्याइदिउँला परमेश्वर भगवान, दुधको दुध पानीको पानी फुटाइदिनु पर्यो।
भाइ खेदाइसक्यो है, खेदाइसक्यो।
सक्यो? भोलिदेखि पिर्का मार पिर्का हुँदैन।
खोइ अब खेदाइसक्यो, बाहिर गइसक्यो, खुसी भएर तिनजना जोडी भयो, तिनजना
माथि स्वर्गमै पुगिसक्नु भयो होला कि कहाँ पुग्नु भयो? आफ्नै तिनजना पारी नै जानुभयो क्या?
तिनजना भयो।
यसरी लागेको बाटो लागेको छ।
ए
आफन्त होइन, फाल्टो फाल्टै हो।
ए
आफ्नो जातको भन्दा पनि अरू अरू उनीहरूको त्यस्तै यस्तै भएर मर्ने हो, उनीहरूको साथी हुन्छ नि त, त्यस्तो
अब पारी पुगिसक्यो अरे कोपिला, अब ढुक्क बस, पारी गइसक्नु भयो।
अनि यहाँ छरछिमेकीलाई पिर दिने यस्तो त्यस्तो कुरा छ कि छैन परमेश्वर भगवान?
दिँदैन, दिँदैन, दिन्न नै भनेको छ भन्नु चाहिँ। अब हेरौँ, कसैलाई दुःख पीडा केही दिन्न भनेको छ।
हजुर, उसको चित्त बुझो भएछ परमेश्वर भगवान।
अब खै त्यस्तै त्यस्तै हो, अब के भन्नुहुन्छ, अझै पनि सोधेर होइन। अब अझै पनि अब चाहिँ बाटो।
एकचोटि क्लियर गरिदिनु भयो भनेदेखि। सम्पूर्ण परिवारजन इष्टमित्र छरछिमेकी भएर हाम्रो गुरु हजुरहरूले आफ्नो विधि अनुसार सबै कार्य आज विधि विधान समाप्त गर्नुभएको छ। हजुरहरूको आत्मालाई शान्ति मिलोस्, हार्दिक श्रदान्जलि। हाम्रो डिबिनी मामा माइजूसँग भेट हुनुभला भन्दै हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ। Bye bye, take care, love you all. यस्तो पानी चुहावटहरू चाहिँ बेला बेला आएर हेरिराख्नुपर्छ साथीहरू। आएर गोडौँला लगाई कुलो पानी आएर गोडौँला भन्छ क्या साथीहरू। यस्तोलाई चाहिँ चट टनाटन। ला हेर्नुहोस् त साथीहरू, सधैँ यहाँनिर हाम्रो एउटा ठुलो रुख कोमामा बसिरहेको थियो आइसी वार्डमा। आज त रातभरको पानीले गएछ स्वर्गवास। लो है सखुवाको रुख, तिम्रो पनि स्वर्गमा बास होस्। तिमीलाई हेरेर मलाई पनि कति पिर लाग्दै थियो, गरी खानु नमरिजानु होइन, आफ्नो हात खुट्टा नभएपछि के गर्नु र। ए बिचरा पर्लक्कै पो लडी गएछ त हौ। हेर्नुहोस् त है, अबदेखि छैन सखुवाको रुख त। ओफ, के गर्नु, जिन्दगी यस्तै हो। त्यो पानी आएर माटो कमलो भएछ अनि हावा चलेको, हिजो दिउँसोसम्म ठिकै थियो, आज रातिको पानीले त पुर्लुक्कै लडेछ साथीहरू। अब त रुखको नाममा सखुवाको नाममा केही भएन साथीहरू। अब त्यही अरू नयाँ पिँढीको रुखहरू सानसानो छ। यस्तै रहेछ जिन्दगानी।